नमस्कार, एबीसी एकमा स्वागत छ। म मेनुका श्रेष्ठ। शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जसोतसो एक वर्ष कार्यकाल सकाएका छन्। अलिक अचम्म सुनियो होइन? शक्तिशाली पनि जसोतसो पनि हो, अचम्म सुनिन्छ नै, किनकि यहाँ भएकै अचम्म छ। कंग्रेससँग अपारदर्शी सम्झौता गरी सरकार बनाएको ठिक 3 महिनापछि 2081 असोज 30 गते भनेका थिए, 2/3 सरकार हो भन्ने हेक्का रहोस्, यो खरानीको डल्लो होइन।
सरकार लगभग 2/3 छ भन्ने कुरा सबैमा हेक्का रहोस्, यो खरानीको डल्लो होइन।
आउनुहोस्, सटिकमा सरकारको एक वर्षको समीक्षा गर्नेछौँ। सुरुमा राजनीतिक कोणबाट सरकारको एक वर्ष हेरौँ। केपी शर्मा ओलीमाथि गिरिबन्धुको जग्गा साटफेर प्रकरण र डाक्टर आर्जु राणा देउवाको शिरमाथि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान घुमिरहेको थियो। 2081 असार 15 गते अर्थात् दही चिउरा खाने दिन, त्यही दिन सत्तामा रहेका एमालेका अध्यक्ष ओली र प्रतिपक्षमा रहेको कंग्रेस सभापति शेरबहादुर देउवा बीच दही चिउरा खाने बहानामै बालकोटमा अर्थपूर्ण भेट हुन्छ। त्यसमा आर्जु राणा पनि थिइन्। यो भेटले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असिन पसिन भइसकेका थिए। मन्त्री परिषदको बैठकमै सरकार ढल्न लागेको प्रसङ्ग उठेपछि 17 गते बिहान ओलीले प्रचण्डलाई आश्वासन दिए, स्वर्ग गए पनि सँगै जाने, नर्क पनि सँगै। तर 1 गतेको मध्यराति 12:15 भने प्रचण्डलाई नर्क पुर्याएर ओली स्वर्ग गए। एक व्यापारीको घरमा मध्यरातमा कंग्रेस र एमाले बीच सरकार बनाउने सहमति भयो। त्यसअनुसार 2 वर्ष ओली प्रधानमन्त्री बने र त्यसपछि देउवाले चुनावी सरकारको नेतृत्व गर्ने सहमति भयो। त्यति बेलाका गृहमन्त्री रवि लामिछानेले डाक्टर आर्जु राणाको घरमै प्रहरी पक्रन पुगेपछि सरकार रातारात फेरिएको आरोपसम्म लगाए। संसदका दुई ठूला दल मिल्नु सामान्य कदम थिएन। त्यसकारण संविधान संशोधन, निर्वाचन प्रणालीमा सुधार लगायतका बुँदा देखाउँदै साउन 6 गतेको प्रतिनिधि सभामा ती 7 बुँदा पनि सार्वजनिक गरिए र त्यही दिन ओलीले 188 सांसदको समर्थनसहित 2/3 विश्वासको मत प्राप्त गरे। यहाँसम्म सरकारको बाहुबली शक्ति देखिन्थ्यो, तर सरकार आजै ढल्छ, भोलि नै ढल्छ, दसैँमा पक्का, त्यसपछि तिहारमा ढल्छ, त्यसपछि माघमा ढल्छ, त्यसपछि गभर्नर सिफारिसमा विवाद आएर ढल्छ, नयाँ वर्षमै नयाँ सरकार जस्ता धेरै प्रचारबाजीका बीच सरकारले एक वर्ष पार गरेको छ। यो नै प्रधानमन्त्री ओलीको ठूलो सफलता हो। तर विडम्बना अब सुरु हुन्छ। प्रधानमन्त्रीको यो एक वर्ष सरकार ढल्दैन भन्नमै बित्यो। सरकार बनेको 15 दिनदेखि ढल्दैन भन्दै स्पष्टीकरण दिइरहेका ओलीले अब छोड्ने बेला हुँदासम्म पनि स्पष्टीकरण दिइरहेका छन्।
अहिले दिनै पछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दसैँपछि तुरुन्त परिवर्तन हुन्छ अरे, कुन दसैँ भने? 84 सालको दसैँपछि चुनावमा ठिकै हो। त्यसभन्दा यता मैले पहिले नै भनिसकेको छु, मैले 1 वर्ष 9 महिना जति रह्यो होला, त्यसपछि शेरबहादुरजीलाई हस्तान्तरण गर्छु। मैले पहिले नै भनिसकेको छु, आफै फेरिन्छ यो सरकार। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ। मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ।
अर्थात् ढल्यो ढल्यो भन्ने अवस्थामा सरकार एक वर्ष घिस्रिएको छ। यसको प्रष्ट अर्थ हो 2/3 भुत्ते भयो, सरकारले काम गरेन। हुँदाहुँदा अहिले सरकार राष्ट्रिय सभामा अल्पमतमा परेको छ। जनता समाजवादी पार्टी चिरेर समर्थन फिर्ता लिँदा सरकार नै अल्पमतमा पर्नु भनेको नैतिक प्रश्न हो। प्रतिनिधि सभामा पनि नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ भने जसपा नेपाल पनि समर्थन फिर्ता लिने तर्खरमा छ। यसरी 2/3 सरकार जसोतसो बहुमतका भरमा घिस्रिरहेको छ। यो सरकारको अर्को असफलता हो। हिजो प्रचण्डले च्याखे थाप्ते, अहिले राष्ट्रिय सभामा 188 सिटको हैसियत देखिरहेको छ। बहुमत गुमाउने अवस्थामा पुगेको सरकारले मुद्दा चाहिँ संविधान संशोधनको राख्यो। यो आफैमा हतारको निर्णय, अपरिपक्व, कच्चा र अदूरदर्शी निर्णय देखिन्छ। कंग्रेस र एमालेको मिलन स्थायित्वको प्रसङ्ग पनि फेल खायो। उल्टै हिजो बलियो सरकारले काम गर्छ भन्ने आश बोक्ने र ढाडस दिने सत्तारूढ नेताहरूकै साथ ओलीले गुमाउन थालेका छन्। कमजोर देखियो जनमत। हुन त 7 बुँदा मध्ये एक जनतामा व्याप्त निराशा चिर्ने पनि यो सरकारको एजेन्डा थियो, तर त्यसमा समेत सफल हुन सकेन।
बरु जहाँ जहाँ प्रधानमन्त्री जान्छन् त्यहाँ नाराबाजी, कार्यक्रम भाड्ने काम भए। बरु अराजकता र निराशा झनै बढेर गयो। यही एक उदाहरणबाट यो कुरा प्रष्ट हुन्छ कि एक हप्ता अघिसम्म केपी बा I love you भन्नेहरू सरकारमा पुगेको एक हप्तापछि देश छोड भन्न थाले। यही बीचमा स्थानीय तहमा रिक्त 44 स्थानमा मङ्सिरमा निर्वाचन भयो, तर त्यो निर्वाचनले सरकारमा रहेका दुई ठूला दललाई केही झड्का दियो। भएकै सेट गुमाए बरु प्रतिपक्षमा पुगेर विभिन्न अभियान चलाइरहेको माओवादीले फाइदा लियो। काठमाडौँको 16 अध्यक्षमा रासोपाले बाजी मार्यो। सरकारमा भएका दल चाहिँ सहरी क्षेत्रमा जनमत खस्किएको निष्कर्ष निकालेर बसे। यो बलियो सरकारलाई जनताको अस्वीकृतिको ठूलो उदाहरण थियो। सरकारकै अकर्मण्यताका कारण राजावादीहरू हौसिए। 2081 फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई सहयोग गर्न आह्वान गरे। 25 गते पोखराबाट काठमाडौँ फर्किँदा असाधारण जनसमर्थन पाए। त्यसले गणतन्त्रवादीको मुटु नमज्जाले हल्लिएको थियो। उनीहरूले प्रदर्शन गर्दा सरकारमा रहेकै दलहरूले सडकमा कार्यकर्ता उतारे। माओवादी, एकीकृत समाजवादी पनि त्यसमा थपिए। चैत 15 गते तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा करोडौंका भौतिक संरचनामा क्षति पुग्यो। दुईजनाको अनाहक ज्यान गयो। त्यसमा सबैभन्दा बढी कारक सरकारप्रतिको वितृष्णा थियो।
गोली लागेको छ यहाँनिर, पाखुरामा गोली हानेको छ।
सरकारले त के क्षतिपूर्ति देला र आश पनि छैन।
त्यसपछि मात्र त्यहाँ राजतन्त्र समर्थकहरू थिए। सुशासन गफमा अब्बल, यथार्थमा लुलो। मुखमा सुशासनको जति रटान लगाइयो, मनमा त्यति कुशासनको डङ्गुरले गनाएको दुई तिहाईको सरकार। आउनुहोस्, सुशासन स्थापना गर्ने एजेन्डासहित बनेको सरकारको कुशासनको फेरिस्ता विस्तारमा हेरौँ। सुशासनको नारा लगाएर नथाक्ने सरकारका प्रधानमन्त्री र मन्त्रीले नै एक वर्ष बित्तासम्म पनि सम्पत्ति विवरण बुझाएनन्। कानुनमा 2 महिनाभित्रै सार्वजनिक गर्नुपर्ने विवरण एक वर्षसम्म पनि सार्वजनिक नगर्दा ओली सरकारको सुशासनप्रतिको प्रतिबद्धता र पारदर्शिता उदाङ्गो भयो। यसले प्रष्ट हुन्छ कि सुशासन एक शब्द जाल मात्र थियो। बलियो सरकार भएकै समयमा इतिहासकै पहिलो पटक देश एक महिनासम्म गभर्नर विहीन भयो। कङ्ग्रेस एमाले कसका कार्यकर्ता राष्ट्र ब्याङ्कमा हुल्ले भन्ने विवादले ठुलै रूप लियो। बिचौलियाको दौड खुबै बढ्यो। जेठ 12 गते बल्ल चितवनमा चुनाव हारेका कङ्ग्रेसका डाक्टर विश्व पौडेल गभर्नर बने। सुशासनको गफ छाट्ने सरकारले भ्रष्टाचार मुद्दामा अर्को चलखेल सुरु गरेको चर्चा छ। भ्रष्टाचार विधेयकमा 5 वर्षीय हदम्याद राख्न असफल भएपछि अख्तियार विधेयक मार्फत घुमाउरो पारामा भ्रष्टाचारका मुद्दामा हदम्याद राख्न सो विधेयक संसदीय समितिमै अड्काइएको छ। योभन्दा ठुलो सुशासन के देख्न बाँकी छ र? बलियो सरकारको पालामा भएको अर्को लज्जास्पद काम हो कुलिङ पिरियडमा भएको बदमासी। राज्य व्यवस्था तथा सुशासन समितिले कर्मचारीले अवकाश पाएको 2 वर्षसम्म कुनै पनि नियुक्ति खान नपाउने गरी तयार पारेको विधेयकमा छेडखानी गरी त्यो व्यवस्थालाई निष्प्रभावी पारेर विधेयक पारित गरियो। प्रधानमन्त्री स्वयंले उच्च तहका केही कर्मचारीको हुलको दबावमा परेर विधेयक नै रोकिदिएका थिए। पछि समितिका सभापति रामहरि खतिवड़ामाथि छानबिन गर्नुपर्ने माग भयो। अर्को लज्जास्पद काम के भयो भने कङ्ग्रेसकै सांसद जीवन परियारको संयोजकत्वमा समिति बनाइयो। दुधको साँची बिरालो। विद्यालय शिक्षा माग्दै करिब एक महिना शिक्षकले आन्दोलन गरे, तर उनीहरूका माग सम्बोधन गर्न मन्त्री विद्या भट्टराई लागिरहेकी थिइन्। तर प्रधानमन्त्रीले नै साथ नदिएपछि उनी राजीनामा दिन बाध्य बनिन्। पछि रघुजी पन्त शिक्षा मन्त्री बने। असार 15 गतेभित्र विधेयक पास गर्ने सहमति भयो, तर असार बितिसक्दा पनि विधेयक पारित भएको छैन। पूर्वाधार विकास समितिले पारित गरेको जलस्रोत विधेयक सबै प्रक्रिया पूरा भइसकेको अवस्थामा सरकारले अपारदर्शी र विधि नपुर्याई फिर्ता लियो। बिचौलिया पोस्ने र हदबन्दी छुट पाएको जग्गा बेच्न पाउने गरी भूमि सम्बन्धी विधेयक पारित गर्न चलखेल जारी छ। त्रिभुवन विश्वविद्यालयमा समेत सरकारको निकै हस्तक्षेप देखियो। 2080 फागुन 10मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेका उपकुलपति डाक्टर केशर जङ बराललाई राजनीतिक घेराबन्दीमा पारेर राजीनामा दिन बाध्य पारियो। पद रिक्त भएको 3 महिनापछि असार 25 गते बल्ल डाक्टर दीपक अर्याल उपकुलपति बनेका छन्। उनी एमाले निकट नै हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि नै प्रश्न उठ्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेपछि गृह मन्त्रालयले अध्यागमनमा कर्मचारी धमाधम सरुवा गर्न थाले पनि गृहमन्त्री लेखक झनै शङ्काको घेरामा परे।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ।
प्रतिपक्षीको माग सुनेर होइन, सरकारलाई साथ दिएको माओवादीलाई अप्ठ्यारो पर्ने भएपछि एक टालटुले समिति बनाइयो। तर त्यसका संयोजक पूर्व मुख्य सचिव शङ्करदास बैरागी आफै विवादित पात्र थिए। समितिमा लेखकमाथि छानबिन गर्ने बुँदा नै राखिएन, छानबिन बिनै चोख्याइयो। अहिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लगायतका मन्त्रीहरू घुस डिल सम्बन्धी प्रकरणमा मुछिएपछि शक्तिशाली ओली सरकार बदनामी छ। मूल मुद्दा नै अलपत्र। यो सरकारको मूल मुद्दा थियो संविधान संशोधन। 2/3 समर्थन भएकाले शङ्का सहितको झिनो आशा थियो। प्रतिपक्षी दलहरू सशङ्कित बनेका थिए। समानुपातिक समावेशी नहटाउन र थ्रेसहोल्ड नबढाउन भन्दै उनीहरूले सार्वजनिक खबरदारी गर्नेदेखि ज्ञापन पत्र बुझाउनेसम्मका काम गरे। सरकार बनेको 3 महिनासम्म संविधान संशोधनको ठुलै चर्चा भयो। सरकारको यो समय संविधान संशोधन हुन्छ भन्दै आश्वस्त पार्नमै बित्यो। तर असोज 3 गते संविधान दिवस मनाइएपछि चर्चा समेत हुन छाड्यो। अरू त परै जाओस्, दुई पार्टी बीच समेत यसबारे कुनै सिरियस नै छलफल नै भएन। बरु प्रधानमन्त्रीले नै 2087 साल यता संविधान संशोधन नहुने अभिव्यक्ति दिए। गठबन्धनको सहमति विपरीत बोलेका ओलीले न आफ्नो यो अभिव्यक्ति सच्याए न कंग्रेसलाई सच्याउन दबाब दियो। संशोधनको प्रक्रिया सुरु गर्ने त कुरै भएन अनि पुष्टि गरे कि यो सरकारको संविधान संशोधन गर्ने उद्देश्य नै थिएन। बल्ल एक वर्ष चुप लागेको कंग्रेसले सरकारमाथि औला ठड्याउँदै संविधान संशोधनको प्रक्रिया किन सुरु भएन भन्दै प्रश्न गरेको छ। असार 23 गते सकिएको केन्द्रीय कार्य समिति बैठकले संविधान संशोधनका लागि कार्यदल बनाउने निर्णय गरेको छ। अर्थतन्त्रमा सन्तोषजनक काम। यो सरकार बन्नु अघिसम्म आम सर्वसाधारण र व्यवसायीहरूमा आतंक थियो कि देश टाल पल्टिन लागिसक्यो, कसले थाम्ने। सरकारले अर्थतन्त्र सुधारको मुख्य एजेन्डा लियो, त्यसमा सरकार धेरै हदसम्म सफल भएको छ। अर्थतन्त्र पुरै खस्किने जोखिम टरेको छ, तर पूर्ण रूपमा सुधारका काम भएका छन् त भन्दा पक्कै भएका छैनन्। यो एक वर्षको अवधिमा मात्र देशको अर्थतन्त्रको आकार 4 खर्ब रुपैयाँ बढेको छ। देशको अर्थतन्त्र 57 खर्बबाट बढेर 61 अर्ब रुपैयाँ पुगेको छ। यो भनेको देशको अर्थतन्त्र चलायमान भएको संकेत हो। 2069 सालतिर नेपाल श्रीलङ्का जस्तो टाट पल्टिने व्यापक चिन्ता देखिएको थियो। त्यसबेला विदेशी विनिमय सञ्चित 11 खर्ब मात्र थियो, भलै श्रीलङ्काको त्यो पनि रित्तिएर टाट पल्टिएको हो। तर नेपालमा पनि एक खालको त्रास पैदा भइरहेको थियो। अहिले यस्तो रकम 25 खर्ब रुपैयाँ बढेको छ। पछिल्लो 11 महिनामा मात्र यस्तो सञ्चित 5 खर्ब 52 अर्बले बढेको छ। एक वर्षअघि ब्याङ्कमा पैसाको हाहाकार थियो, अहिले ब्याङ्कमा 8 अर्ब बढी तरलता थुप्रिएको छ, तर ऋण प्रवाहमा उत्साह देखिएको छैन। त्यसकारण बढी तरलता थुप्रिनु पनि फेरि राम्रो होइन। यसमा सरकार र नियामक निकाय सचेत हुन जरुरी छ। त्यस्तै गत वर्षको तुलनामा यस वर्ष सरकारको राजस्व सङ्कलन 1 खर्ब 8 अर्ब भन्दा धेरैले बढेको छ। पुँजीगत खर्च धेरै नभए पनि गत वर्षभन्दा 33 अर्ब रुपैयाँ बढेको छ। यो सकारात्मक पक्ष हो। निजी क्षेत्रमा कर्जा प्रवाह गत वर्षभन्दा झन्डै 3% बढी अर्थात् 8.7% भएको छ। अर्कोतर्फ सरकारले काम गरेर पनि भुक्तानी नपाएको ठेकेदारहरूको दायित्व बाँकी झन्डै 30 अर्ब रुपैयाँ तिरेको छ। रेमिट्यान्स आप्रवाह 15.5%ले बढेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको सर्वेक्षणलाई आधार मान्ने हो भने अर्थतन्त्रको 18 सूचकहरू सकारात्मक बनेका छन्, जबकि 2 वर्षअघि यी सबै क्षेत्र ऋणात्मक थिए, जस्तो विद्युत उत्पादन तथा वितरण 12.5%, निर्माण क्षेत्र 6.9%, औद्योगिक उत्पादन 6.2%, कृषि क्षेत्र 3.6% बढेको छ। नेपाली अर्थतन्त्रको दोस्रो ठुलो थोक तथा खुद्रा व्यापार क्षेत्र समेत 5.6%ले सकारात्मक देखिएका छन्। यो राम्रो पक्ष हो। यति हुँदा हुँदै पनि सार्वजनिक ऋण भने बढेको बढेकै छ। गएको 11 महिनामा सार्वजनिक ऋण झन्डै 2.25 खर्बले बढेको छ। अहिले सरकारी ढुकुटी 3 खर्ब 65 अर्ब 97 करोडले घाटामा छ। गत वर्षको सोही अवधिमा यस्तो घाटा 3 अर्ब 45 अर्ब 55 करोड थियो। सरकारले बजेट मार्फत ठूला र गेम चेन्जर आयोजनालाई गत वर्षभन्दा केही बढाएर बजेट दिएको छ। निर्माणाधीन योजनाहरू छिटो सम्पन्न गर्न ठेकेदारलाई निर्देशन दिनेदेखि स्रोतको चिन्ता नहुने गरेका कामहरू अघि बढेको देखिन्छ, जुन सकारात्मक काम हुन्। यस वर्ष निर्यात गत वर्षको तुलनामा झण्डै दोब्बरले बढेको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण सरकारले गलत बाटो अर्थात् सहारा अध्यादेशको लिए पनि केही नीतिगत सुधारको व्यापक प्रगति भन्दा अत्युक्ति नहोला, जसले लगानी मैत्री वातावरण बनाउन र लगानीकर्तामा थप आत्मविश्वास बढाउने काम गरेको छ। आर्थिक सुधार सुझाव आयोगका सुझाव केही हदसम्म कार्यान्वयन गर्नु, निजी क्षेत्रको माग सुनवाई गर्नुले अर्थतन्त्रले सही दिशा समातेको छ। तर व्यवसायीलाई दिने सहुलियत बढाउँदै लग्यो, तर उनीहरूले अर्थतन्त्रमा दिने योगदान घटाउँदै लगे भने चाहिँ फेरि अर्को सङ्कट निम्तिन्छ। तर यति हुँदा पनि राजस्व सङ्कलन तथा पुँजीगत खर्चमा वृद्धि गर्नुपर्ने चुनौती यथावत देखिएका छन्। त्योभन्दा पनि ठूलो विषय हो नेपाल सम्पत्ति शुद्धिकरणको ग्रेड लिस्टमा पनि यही सरकारको पालामा परेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान र अभियोजनमा राज्यको छाया तथा दरिलो नीतिगत अवस्था नहुँदा नेपाल सम्पत्ति शुद्धिकरणको ग्रेड लिस्टमा परेको छ। यो ठूलो चुनौतीका रूपमा सरकारका अगाडि उभिएको छ। वैदेशिक सम्बन्ध र कूटनीति। सरकार बलियो धरातलमा बनेको भने पनि कूटनीतिक शक्ति सन्तुलनमा सरकार असफल बन्यो। दुई छिमेकी मुलुकसँग सन्तुलन व्यवहार गर्नुपर्नेमा कता कता त्यसो हुन सकेन। दुई फरक ध्रुवका पार्टी मिलेर सरकार बनाएकाले पनि सुविचारित कूटनीति आवश्यक थियो, तर त्यो हुनै सकेन। खासमा ओलीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तुस पुरानै थियो। यो अवस्थामा भारतसँग सम्बन्ध सुधारका लागि ओलीले डाक्टर आर्जु राणा देउवालाई परराष्ट्र मन्त्री बनाएको सम्मको चर्चा चले। सुरुमा आर्जुले पनि दिल्ली गएर मोदीकै स्वागत पाइन्, तर ओलीलाई भारत भ्रमणको निम्तो आएन। त्यसपछि ओलीले पनि सरकार बन्ने बित्तिकै भारत भ्रमण गर्ने परम्परा तोड्दै 2081 को मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमणमा गए। चीनबाट फर्के लगतै भारत जाने भनियो, तर चीनमा अर्कै ताण्डव देखाएर आए। बीआरआई पारित गर्ने तयारी थियो, तर पूर्ण अनुदानमा मात्र सम्झौता गर्नुपर्ने पक्षमा कङ्ग्रेस र आधा अनुदान आधा ऋणमा लिन सकिने पक्षमा एमाले हुँदा कुरा मिलिरहेको थिएन। चीन गएपछि कङ्ग्रेस नेताले बीआरआई सम्झौता नै नभएको दावी गरिरहे, तर ओलीले भने सम्झौता गराइसकेका थिए। चीनमा बीआरआई सम्झौता गरेर भारतलाई देखाइदिने शैली अपनाएपछि भारत झनै चिडियो। त्यसपछि आजले 4-4 दिनसम्म दिल्लीमा प्रधानमन्त्री र मन्त्रीको दैलो चाहर्दा समेत भेट पाइनन्। अहिलेसम्म ओलीले भारत भ्रमणको निम्तो पाएका छैनन्। बरु यो बीचमा पाकिस्तान भ्रमण गर्ने सम्मका सङ्केत गरेको स्रोत बताउँछ। यसले भारत झनै चिडियो। सरकारको अर्को कूटनीतिक असफलता हो सगरमाथा संवाद कार्यक्रम ऐतिहासिक नै भए पनि सुरुमा कार्यक्रममा दक्षिण एसियाका राष्ट्र प्रमुख बोलाउने योजना सरकारको थियो, तर कार्यक्रममा भने ती देशहरूबाट मन्त्री स्तरीय सहभागिता मात्र देखियो। यसले कूटनीतिक हिसाबले सकारात्मक सन्देश दिन संवाद कार्यक्रम समेत असफल बन्यो। सरकारका केही सफल कामहरू। यति भन्दै गर्दा सरकारले केही सकारात्मक कामहरू पनि गरेको छ। केही समय क्रमले हुने कामहरू छन्, तर सरकारको सकारात्मक सहभागिता देखिएकाले त्यसलाई पनि उपलब्धिमा राखेका छौँ। बुदागत रूपमा सठिक देखाउनेछौँ। अर्थतन्त्रको सेफ ल्यान्डिङ, राजावादी आन्दोलन निस्तेज तर निराशा चिर्न असफल, राजनीतिक अस्थिरतामा ब्रेक, निर्माण कार्यलाई तीव्रता, बुटोल नारायणगढ तथा पोखरा मोगलिङ सडकमा रफ्तारमा काम, एसियन हाइवे मापदण्ड अन्तर्गत चितवनको भरतपुरमा 6 किलोमिटर सडक, ग्वार्कोमा पहिलो फ्लाइओभर निर्माण सम्पन्न गरी सुचारू, निर्धारित मितिमै नसकी पनि त्रिवी क्रिकेट मैदानमा रफ्तारमा काम, नीति निर्माणका सवालमा फड्को तर आफ्नै मितिले अन्तिममा अड्को, सहकारी प्रतिवेदन कार्यान्वयन, सङ्कटग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न सुरु, हुम्लामा सडक, 77वटै जिल्ला सडक सञ्जालमा, दैलेखमा मिथेन ग्यासको भण्डार, उत्खननको काम अघि बढाउन निर्देशन, स्वास्थ्य बिमामा सुधारको सुरुवात, अबको दशैं अघि नै नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्ने गरी तयारी। यी कामहरूमध्ये धेरै नियमित हुने कामहरू हुन्। त्यसकारण सरकार जुन शक्तिका साथ बनेको थियो त्यस अनुसारको काम गर्न सकेन। यी कामहरू भए ठिक छ, तर कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारबाट के नागरिकका अपेक्षा यति मात्रै हो त? पक्कै होइन। यो बीचमा सरकारले साना दलहरूको सदनमा आवाज सुनेन, बरु प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी समेत सरकारका कित्तामा गइदिँदा वर्षान्तमा सत्तापक्ष गम्भीर मुद्दामा समेत पेरेर अघि बढेको छ।